पीडितहरू देखेको छैनौ तिमीले?
ए बाबा, पीडितको कुरा गर्छौ भने पीडित आउँदा आउनुहुन्छ, मैले पीडितको कुरा काटेँ होइन, पीडित नगर। म एउटा कुरा तिमीलाई पनि राखिदिउँ।
दुईजना मरेको जिम्मा कसले लिने?
को दुईजना मरेको?
दुईजना
उहाँले त गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेको छ, दिने कि नै?
माग्न
दिने कि नै ल भन्नु त।
गलत छ भने त दिनुपर्छ।
दुईजना मरे,
दुईजना मरे, ज्यान त हाल्ने कि नहाल्ने सुदन गुरुङलाई?
सुन्नु,
नैतिकताको हिसाबले सुदन गुरुङले राजीनामा दिने कि नै?
दिने कि नदिने? मान्छे मारे।
अब के सुन्नु त मर भनेर त मैले गर्दा त मर भनेर उसले गर्दा होइन होला नि त।
ए अस्ति केपी ओलीले गोली हान्दाखेरि, केपी ओलीले आएर गोली हानेको हाम्रो जेनजीलाई।
ए
गोली चल्नु दुईजना मर्नु कसरी राम्रो भयो भनेको
सुन्नु न,
ए बाबा सुन्नु, तपाईँले
के तपाईँ
गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि नै?
सुन्नु, गोली हानेमा त देख्नु मान्छे मारामा त त्यहाँको वास्तविक त काम त खोतल्नु परेन।
सुन्नु न, अहिले जनताले के भन्थ्यो भने
के कहानी खोतल्ने गोली चलाएर मार्ने अरे कहानी मान्छे मरिसकेपछि
अनि कुन आधारले बचायो भन्नु न यार, कुन आधारले
तपाईँको प्रधानमन्त्री नेपालले नि भारतको भूभाग मिचेको छ भनिदिन्छन्।
पाइयो त बाबा? कसैले मेरो सीमा मिजाज छ, तैँले त मेरो सीमा मिजाज भने मैले बोल्न पाउँदिनँ। अनि एक बित्ताको लागि खुकुरी हानेर टाउको काट्छन्, 500 रुपियाँको लागि मोबाइल लागि पनि मान्छे ज्यान लिन मान्छे रेडी छन् हो नि। भूमि जस्तो कुदर त कसै चोर र चोर्ने देश होइन, लुटेर लियो भने चोर होइन नि त, यो त आफ्नो अधिकारले पाएको। ए बाबा मैले तेरो लिएको छु भने मेरो पनि लिन आन त।
होइन, यत्रो पीडितहरू आउँदाखेरि तपाईँ यो सरकारले अझै पनि राम्रो गरिरहेछ जस्तो लागिरहेछ
होइन होइन, गर्छ भन्ने आश्वास आश छ मलाई, गर्नुपर्छ। हामी गरिब दिनदुखीको घाँस बाँस कपास खोसिनु हुँदैन। उहाँहरूलाई एकदम के कारणले भएको यो जुन अब तपाईँको अहिले चेक बाउन्सको कुरो
होइन? बालेन शाहले के भनेका थियो भने तराईमा गएर मधेसी जनताहरू पशुपति दर्शन गर्न आउनुपर्छ, काठमाडौँ घुम्न आउने हो, तर आफ्ना पीडा ल्याएर आउनु पर्दैन भनेको थिए। आज हजारौँ पीडितहरू आइरहेछन् नि त, खै त आफ्नो बोली पुरा गरेको?
होइन होइन, त्यो त्यस्तो यस्तो सुन्नु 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 सुन्नु, पशुपति भनेको हिन्दू सम्पूर्ण हिन्दू राष्ट्रले हाम्रो गएर ढोग्न पाउने पनि हामी अहिले साउनको महिना छ, त्यो भएर सम्पूर्ण पाउनुहुन्छ एउटा कुरा है।
केपी ओली र बालेनमा के फरक छ र?
सुन्नुहोस्, बालेनले सबै काम राम्रो गर्यो, नराम्रो काम गर्यो आफ्नो ठाउँमा अलग प्लेटमा छोडिदियो एकछिनलाई मान्नुहोस्। उहाँहरू यहाँ आउन नपाउने, आफ्नो गुनासो राख्न नपाउने त होइन, पक्कै होइन।
तर उहाँहरूले त पीडा समस्या ल्याएर आउनु पर्दैन भने होइन।
सुन्नु सुन्नु सुन्नु, छैन त्यो त बास पर्दैन, तर
तर 3 महिना बितिसक्यो, तर उहाँहरू आइराख्नु भएको, बालेन सरकार असफल होइन?
आइरह सुन्नु सुन्नु, ठिक छ, 3 महिनामा असफल भन्न मिल्दैन नि केही।
कसरी मिल्दैन?
सुन्नु सुन्नु, ए बाबा पस्किया भात त तातो खान मिल्दैन भन्नु।
कस्तो एक दिनमा के के गर्न सकिन्छ बालेन सरकारले 3 महिनासम्म?
बाले 3 महिना
लघुवित्त पीडितका होइन, मिटर ब्याजी पीडितका समस्याहरू सुल्झाउन सक्नु परेन? सहकारी ठगका आफ्नै सभापति सहकारी ठगेको भन्ने त्यत्रो आरोप लाग्ला लाउँदाखेरि सफाइ दिनु गलत होइन?
छ उहाँले होइन, त्यो त गलत हो, किनकि चोरलाई त चोरलाई सबै उ गर्ने त्यसलाई त हाल्ने हजुर, चोरलाई सफाइ दिनु त्यो गलत हो।
रविलाई सफाइ दिनु गलत हो कि नै? रविलाई सफाइ दिनु गलत हो कि नै? ए रवि चोर हुन् होइन, स्वीकार्नु भयो आज आएर।
सुन्नु सुन्नु, स्वीकार होइन भने हिजो ट्याग लागेको हो नि त उसलाई, छानबिन पनि भएकै हो नि, यत्र 14-50 जितेर पनि पुलिसहरू घुमाएकै हो नि। त्यो चाहिँ दोषी छ भने त ट्याग लगाएर त कुद्न सक्नु पर्थ्यो नि त, दिल्लीबाट कारागारमा हाल्न सक्नु पर्थ्यो नि त, किन सकेन त एउटा कुरा?
हाल्नु सक्नु पर्थ्यो नि त,
किनकि हिजोको संविधानमा लेखिसक्यो
किनकि आफ्नो सभापति भयो, सभापतिलाई बचाउनु पर्यो।
होइन। त्योभन्दा अगाडि के सोधेको थिएँ, अन्तिम इच्छा के छ भनेर सोध्ने पनि त
ऊ अन्तिम इच्छा सोधेको होइन क्या, जेलमा हालेको।
सुन्नु सुन्नु, त्योभन्दा अगाडि सोधे त हो नि, घरमै गएर राति 12 बजे।
हावा नचली पात हल्लिँदैन नि त, हावा नचली पात हल्लिन्छ।
ए बाबा तपाईँलाई घरमा सुन्नु सुन्नु, घरमा
तपाईँ राष्ट्रपाको कार्यकर्ता, तपाईँ राष्ट्रपाको कार्यकर्ता
झोले
यस्तो झोले कुरो नगर्नु सर यार, तपाईँलाई कतिचोटि भन्नु फेरि गाली गरेर गाली भन्नु होला। आजसम्म कसैको 5 रुपियाँ खाएर कसैको झोला तब दोष लाउनु होला।
झोलेपछि गर्व गर्नु न तपाईँहरू झोले भनेपछि।
पहिला तपाईँ यो सोच्नु कि सुन्नु न, तपाईँ बालेनको हरेक कदमलाई सही
गर्व किन गरिरहेको छु मैले, गर्व किन गर्ने?
अनि जे पनि राष्ट्रपाले गरे
भन्नुहुन्छ, तर पहिला केपी ओलीका हरेक कदममा कदम मिलाउनेहरूलाई त उनीहरूले के भन्थे भने केपीको झोले भन्थे। अहिले तपाईँलाई बालेनको झोले भन्न मिलेन।
अझै पनि लाज छैन उसलाई बालेनको भन्ने। यत्रो पीडितहरू देखेको छैनौ तिमीले?
ए बाबा पीडितको कुरा गर्छौ भने पीडित आउँदा आउनुहुन्छ, मैले पीडितको कुरा काटेँ होइन, पीडित नगर। म एउटा कुरा तिमीलाई पनि राखिदिउँ, तिमीलाई एउटा कुरा बोलिदिउँ, Don't mind है।
बोलिदेऊ।
तिमी हिजोसम्म एउटा अभियन्ता थियौ, के को थियौ त्यो पनि भनिदिन्छु। तिमी पनि मिडियामा मिडिया लिएर हिँड्ने मान्छे, मिडियामा छाएको मान्छे सुन, अहिले आएर तिमी जेनजी लिडर मै भनेर हिँड्छौ, हो हो नि, हो राइट हो।
मै हो।
तर तिम्रो कुन तिमीले झोल्यौ त तिमीलाई हो, यही कुरा आइयो क्या।
कसको झोली? होइन, यति हो बालेन सरकारको यति देख्दाखेरि पनि तपाईँले बालेन सरकारको सपोर्ट
ठिक छ, मैले त्यो भन्न
बालेनले त जे गरे पनि राम्रो मात्रै भन्नुहुन्छ क्या, उहाँले जे गरे पनि राम्रो मात्रै।
गर्नुहुन्छ कसरी? एकचोटि भनिदिनु त, यत्रो पीडितहरू छन् बालेन सरकारले, तपाईँले बोल्यो भने सुन्नुहुन्छ बालेन सरकारले?
मैले सुन्नु सुन्नु, मैले के भन्न खोजेँ भने ढिला
उहाँले त यो पनि भन्नुहुन्छ कि अब बालेनको आजी पनि मिठो छ भन्न
त्यत्रो 7 जना मरेका छन्, उता 7 जना मरेका
के
छैन भने तपाईँ।
छन्।
के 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 के
दुईजना मरेका छन्, त्यही पनि तपाईँलाई राम्रो। त्यहाँ यहाँ इम्पोर्टेन्ट शङ्ख बजाउनु, शङ्ख बजाउनु, एकचोटि शङ्ख बजाओस् त बालेन सरकार।
पगाना कुरो उताको सुन्नु, तिम्रो जवाब दिउँ यार।
तपाईँकै अगाडि बालेनको शङ्ख बज्यो।
ल
शङ्ख पाउनु राम्रो सङ्केत हो क्या यो, शङ्ख सुन्नु भनेको राम्रो सङ्केत हो।
यति।
भन्दा पनि बालेनको भूत उत्रेन।
के भूत उफ्रिने? सँगको सुन्नु भनेको कान पवित्र स्वच्छ मन हृदय भएको व्यक्तिले राम्रो सोध्छ के
यत्रो मान्छे देख्नु हो, मन स्वच्छ गर। अहिले जुन सरकारले यदि राम्रो गरिरहेछ भने ताली पिट्नु हो, तर यत्रो मान्छे देख्दा देख्दा पनि तिमी
हो। डेफिनेटली मैले के भनेको चाहिँ उहाँको समस्या लिएर आउनु भएको छ, सरकारले सुनिदिन पर्यो बाबा। मैले भने नि घाँस बाँस रोटी को दुईजना मरेको
अनि दुईजना मरेको जिम्मा कसले लिने?
दुईजना मान्छे मरे,
उहाँले त गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेको छ, दिने कि नै?
माग्न गलत छ भने त दिनुपर्छ।
दिने कि नै ल भन्नु त।
दुईजना मरे
दुईजना मरे, ज्यान मुद्दा हालिकन हाल्ने सुदन गुरुङलाई
सुन्नु सुन्नु,
नैतिकताको हिसाबले सुदन गुरुङले राजीनामा दिने कि नै?
दिने कि नदिने? मान्छे मारे,
अब के सुन्नु त मर भनेर त मैले गर्दा त मर भनेर उसले गर्दा होइन होला नि त।
ए अस्ति केपी ओलीले गोली हान्दाखेरि, केपी ओलीले आएर गोली हानेको हाम्रो जेनजीलाई।
ए
कसले हान्ने त आदेश दिने को हो?
अहिले आदेश दिनेको हो।
हो यो पत्ता लाउँ न त, त्यो अहिले कर्फ्यू पनि लागेको छ होइन, ठिक छ, पत्ता लाउँ, कारवाही गरौँ न त,
नैतिकताको हिसाबमा राजीनामा दिनु पर्न हो।
त्यो हिसाबमा पर्छ।
मिडियाको अगाडि भन्नुहोस्,
यदि उसले आदेश दिएर गरेको हो भने, नेपाली जनतालाई गोली चलाएको हो भने होइन, त्यो हो भने बिना आदेश सिडिओ त्यहाँको प्रशासन सबै बिना त गोली त चल्दैन होला।
होइन ल भन्नु भन्नु।
फायरमा फायर पहिला हावाई फायर भएर पनि भएको हो नि त यो कुरा त। त्यतिकै गोली त छातीमा हाने होइन त, हिजो टाउकोमा ताके ताके गोली हाने ठाउँ पनि त।
अनि तपाईँ केपी ओलीलाई किन हत्यारा भन्नुहुन्छ त?
अहिले
अहिले के नताकिने हानेको गोली?
मैले अहिले के अहिलेको समय
तपाईँ त जहिले केपी ओली हत्यारा हो त्यसलाई जेल हाल्नुपर्छ भन्नु भएन।
कहिले जहिले भनेको जहिले भने कहिले भन्नुहुन्छ यार?
तपाईँले भनेकै प्रमाण छ त, मिडियामै कतिचोटि बोल्नु भएको छ, मैसँगै बोल्नु भएको
ए बाबा, अस्तिको भादो 23-24 गते त अगाडिको त झोले पनि हो, मा हो, देश बेचुवा दोष लुटेर दुनियाँ हो, अहिले पनि भनिदिन्छु, तर सही गरेर सही पनि भनिदिन्छु।
तर आज दुईटा गोली हान्दाखेरि तिमीले सही भन्छौ त?
भन्नुहुन्छ।
सुन्नुहोस्, म दुईवटा नै पाँचवटा गोली हान्दा म सही भन्ने व्यक्ति दुधले सहीलाई सही, सही गलतलाई गलत भनिदिन्छु, तर के हिसाबमा भयो त्यो त बुझ्नु पऱ्यो नि यार। त्यो पुलिसले कुटाएको नसोध्ने, त्यो आर्मीले टाउको
यता आउनु, यता यता दाइ
अनि अस्ति
फुटाएको नसोध्ने,
दाइ
जेनजी आन्दोलनमा पुलिसलाई घिसारेर लिएर गएर नाङ्गे बनाएको नहेर्ने?
नेपाली जनता नाङ्गै भएर सडक मरेर त्यो चाहिँ नहेर्ने त, त्यो चाहिँ नहेर्ने त, त्यो चाहिँ कसले हेर्ने त?
फेरि म एमाले होइन गाइस हो, त्यही दुईटा गोली हान्यो।
गाह्रो छ अहिले।
नैतिकताको हिसाबमा राजीनामा कि नै
कसले?
गृहमन्त्रीले राजीनामा दिनु पऱ्यो।
गृहमन्त्रीले?
त्यो त सरकारले छानबिन गरेर दुधको दुध पानी गर्नुपर्छ
ल तपाईँ अब सुन्नु न, ल ल अब तपाईँ यहीँबाटै भन्नु नि त, गृहमन्त्री सुदन गुरुङ गलत हो, उहाँले राजीनामा दिनुपर्छ ल भन्नु त।
होइन, पहिला छानबिन गर्नुपर्छ, कसले आदेश दियो, के कारणले गोली चल्यो।
अनि अस्ति त हामी छानबिन नगरिकन उडायौँ, छानबिन नगरिकन केपीहरूको उडाएन।
तिमीलाई थाहा छ भने तिमी आएर बोल नि त यार, के कुरा गरेर के थाहा छ बोल, होइन बिचमा कुरो नकाट नि यार, उता जब उता अनि पहिला हावा कुरो मात्रै गोली पहिला
गोली प्याउने बित्तिकै त्यो रक्सी राजीनामा अनि बहस गर्नु न उहाँसँग, बहस गर्नु, सत्य बोल्दै हुनुहुन्छ उहाँले।
साँच्चीको कुरा होइन र?
सुन्नुहोस् न, गोली चल्यो मैले माने, अहिले कर्फ्यू पनि लगाइरहेछ हो, त्यहाँ आदेश दिने पनि होला, सिडिओ पनि होला, त्यहाँको प्रशासन पनि होला, बुझ्न पऱ्यो के हिसाबले पऱ्यो। त्यहाँ आर्मीले कुटाएको, सशस्त्र एपिएफले कुटाएको, पुलिसले पनि पऱ्यो, आर्मी पनि सबै घाइते त, त्यसको चाहिँ कसले हेर्ने त उसो भए?
त्यो त हाम्रो यो संसद भवन चलाउँदाखेरि गोली हान्नु त राइट हो त, तिम्रो कुरा त
यहाँ सुन, के सुन्नु सुन्नु, अनि हिन्दूलाई मात्र गोली हान्ने त्यहाँ कुरो भएर सुन्नु भएको छ नि, हिन्दूले मात्र गोली खाएर मरे, हिन्दू मात्र मऱ्यो नि त, त्यहाँ मुसलमान त कोही मरेन होला नि त, हिन्दूलाई मात्र दोष लगाएर त ऊ आफू अगाडि बढ्न खोजेको त होइन होला नि त, ऊ पनि त देशको नागरिक भएको 24 वर्ष केटा हो नि त, उसको ब्लडमा त रगत त तात होला नि त।
हो, त्यो कुरामा बोल्नु पऱ्यो नि त तपाईँ। हो, जेनजी हो, जेनजी।
यदि गलत छ भने त उसलाई पनि कारवाही गर्नुपर्छ, तर सबै प्रतिवेदन अगाडि राखेर
नैतिकताको हिसाबमा राजीनामा दिने कि नै के?
तथ्य सत्य छानबिन गर्न मात्रै दिने हो क्या, त हावामा दिनु मिल्दैन नि, कहिले हुन्छ त अब?
छानबिन त अनि हुन्छ नि त, गृहमन्त्री आफै हुने अनि छानबिन पनि आफै गर्ने।
त्यो हतियार चाहिँ
ए बाबा समिति हुँदैन, समिति गठन गर्न मिल्दैन।
समितिमा गृहमन्त्रीको हस्तक्षेप हुँदैन।
ए बाबा यस्ता राष्ट्र कस्ता कस्ता देशमा त हस्तक्षेप हुन्छ भने यो त ठुलो कुरो होइन।
हो, त्यही भएर नैतिकताको आधारमा राजीनामा दिने। यदि
होइन गलत रहेछ भने छानबिन गर्नुपर्छ, त्यो दिन हुन्न दिनु हुनुपर्छ भनेको अहिले नबोलाउनु तिमी यार, पहिला त सत्य त प्रुफ त लाउनु पऱ्यो नि त।
राजीनामा दिनुहुन्न, छानबिन गर्नको लागि यदि
बास छानबिन आयोग त होला नि त।
तपाईँ त साँच्चीकै राजसभाको झोले नै रहेछ है।
आयोग।
तपाईँ त यो पारा त
को म के हिसाबले झोले भन्नु, यो पनि सोध्नु भन्नु नि त तिमी
तपाईँ चाहिँ जे गरे पनि सही हो भन्नुहुन्छ।
के हिसाब सही, के हिसाबले सही?
दुईजना मान्छे मर्दाखेरि पनि तपाईँले उसको तपाईँले राजीनामा दिनुपर्छ भन्नु हुँदैन, अझै पनि छानबिन समिति बन्नुपर्छ अरे।
ए बाबा मैले सही भने त, मैले सही भने त। ए बाबा छानबिन गरौँ र यदि दोषी रहेछ भने दिनुपर्छ त मैले भनिदिइरहेको छु त।
तपाईँ त खुङ्कार एमालेको कार्यकर्ता भन्दा पनि तल्लो स्तरको कार्यकर्ता रहेछ राजसभाको।
यस्ता चाहिँ कुरा नगर्नु क्या सरकार यार। आजसम्म कुनै माइकलाले 5 रुपियाँ दिएर कसै खान्दैन, यसले भन्न ला यसले गर्ला भने कोहीमा एकजना मान्छे ल्याएर गरोस्, यो घाँटे काटिदिन्छु।
किन त्यति बखान गाउँदै हुनुहुन्छ त राष्ट्रपाको?
कसको राम्रो काम गर्ला, राम्रो काम गर्ला, भिजन
राष्ट्रपाको
होइन, अहिले जनताले सुन्नु न,
अगाडि बढाउनलाई चाहिँ बोलिएको।
गोली चल्नु दुईजना मर्नु कसरी राम्रो भयो भनेको क्या तपाईँ?
ए बाबा सुन्नु, तपाईँले सुन्नु सुन्नु, गोली हाने मात्र देख्नु, मान्छे मारामा त्यहाँको वास्तविक काम त खोतल्नु परेन।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि नै? सुन्नु न, अहिले जनताले के भन्थ्यो भने
के कहानी खोतल्ने गोली चलाएर मार्ने, अरे मान्छे मरिसक्यो भने के गर्ने?
अनि जनताले हात हतियार घरमा राखेर नेपाली नागरिकलाई गोली हानेर मार्न पाइन्छ भनेर कुन कानुन लेखेको?
त्यो त पाइँदैन, त्यो त पाइँदैन, त्यो त हो बास मैले भने त त्यो त छानबिन त गर्नु पऱ्यो नि त दाजु।
अनि त्यो जनतामा हतियार कसरी आइपुग्यो त? अनि त्यो हतियार राख्ने 14 अञ्चल 75 जिल्लामा त्यो प्रत्येक नेपाली नागरिकको घरमा हतियार रहेछ र।
उसले सुन्नुहोस्, हतियार प्रचण्डले के भनेछ, 7 लाख 6 मान्छे 6 लाख मान्छे झार्छु रे, हतियार पनि हामीसँग छ अरे, दुनियाँ छ अरे, उसलाई चाहिँ नगरौँ न त।